दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादको लागि हुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हिजो मात्रै दुर्गा प्रसाईलाई दक्षिणकालीबाट कराप झ्याप पारेर समातेर लगियो। दुर्गा प्रसाईले भन्दै हुनुहुन्थ्यो, म भई मान्छेको आवाज उठाइरहेको छु, मलाई चाहिँ किन पक्राउ गरिरहेछौ? यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
होइन, सरकार दुर्गा प्रसाईले, दुर्गा भाइले उठाएको एजेन्डादेखि तर्सेको छ।
हजुर
किनभने दुर्गाले भुइँ मान्छेको होइन, आम मान्छेको कुरा उठाएको छ।
हजुर हजुर
आम मान्छे भनेको मतलब उसले सनातनी कुरा उठाएको छ, आस्थाको कुरा उठाएको छ, सभ्यताको कुरा उठाएको छ, प्लस 75 लाख बचतकर्ताको कुरा उठाएको छ, सारा नेपालको कुरा उठाएको छ।
हजुर हजुर।
जुन चिज यो व्यवस्थाले उठाउने हिम्मत गर्दैन, यी नयाँ पार्टीले उठाउने हिम्मत गर्दैन। किन गर्दैन भनेदेखि जुन शक्तिले यिनीहरूलाई त्यहाँ पुर्यायो त्यो शक्ति, त्यो एजेन्डा विपरीतको शक्ति हो त्यो। त्यसकारण दुर्गालाई उनीहरूले त्यो थुनेको हो। तर दुर्गालाई जति थुन्यो, सनातनी त काठमाडौँ भ्यालीमा मात्रै होइन, देशभरिका हाम्रो 95% सनातनी हो। त्यति मात्रै होइन, भारतमा 110 करोड छन्, अघि दुनियाँमा 2.75 अरब छन्। त्यो आवाज मेरो विचारमा उठ्दैछ। त्योलाई नेपालमा उठाउनको लागि दुर्गालाई सहयोग छ जस्तो लाग्छ मलाई। सनातनीहरूको, फेरि भारतको नभन्नुहोस् नि, सनातनीहरूको छ, ती भारतका पनि हुन सक्छन्, नेपालका पनि हुन सक्छन्। ती सनातनीहरूले नेपाललाई आफ्नो पुरानो वैभवमा लानको लागि यो गरेको छ। यो हाम्रो राष्ट्रहितमा हो। यो
जस्तै दुर्गा प्रसाईलाई त पक्राउ त गरिसक्यो, अब के हुन्छ? अब जस्तै दुर्गा प्रसाईको पक्षमा कोही मान्छे उत्रेलान् अब मैदानमा, के लाग्छ तपाईँलाई?
मान्छे उठ्ने होइन, सनातनीहरू नै उठ्छ। यहाँ के छ भन्नुहुन्छ भने जसले जेसुकै भने पनि भू राजनीति छ्याङ्गै छ। यहाँ 24 गतेको आन्दोलनदेखि नै यहाँ भू राजनीतिले कुन शक्तिले खेलेको छ त्यो स्पष्ट छ। अहिलेको सरकार यो जेनजीहरूको होइन, एनजिओको सरकार हो, यो विदेशीहरूको समर्थनबाट आएको सरकार हो। त्यो शक्तिको अहिले ह्रास भएको छ।
हजुर
चाइनाले अस्ति एउटा आर्टिकलबाट नेपालीहरूको सातो लिइसक्यो। अब चाइनाले त यतिसम्म भनिदियो कि हाम्रो आर्मी शुद्ध अमेरिकाको प्रभावमा छ भनिदिइसक्यो। त्यो कुरा मैले 24 गतेको जेनजी आन्दोलनपछि जब उनीहरूले एउटा आर्मीले चाहिँ एउटा प्रेस कन्फरेन्स गरेर आफ्नो स्पष्टीकरण दियो, त्यतिखेर नै मैले भनिदिइसकेको थिएँ त्यो कुरा, होइन?
हजुर, जेनजी आन्दोलन ताका नै भन्नुभयो।
त्यस कारणले त्यो नदोहोऱ्याउँ।
हजुर
तर के छ भने सबै चिज चाहिँ एनजिओ र एनजिओ भन्ने बित्तिकै पश्चिमाबाट सञ्चालित, त्यो त भन्नै परेन। भारत र युरोपियन युनियनको बिचमा जुन सम्झौता भयो, जसलाई मदर अफ अल डिल भनेर भनेको छ, त्यसपछि एक हप्ता पनि भएको छैन अमेरिकासँग उनीहरूको ट्रेड डिल भइसक्यो।
हजुर हजुर।
अमेरिकालाई भारतको जरुरत छ, नभएदेखि उसको जुन दुनियाँमा पकड छ त्यो कमजोर हुने भएको हुनाले उसको एउटै इच्छा हो नेपालमा एउटा बेस बनाएर चाइनालाई कन्ट्रोल गर्न खोज्ने या भारतलाई पनि कन्ट्रोल गर्ने, दुइटैलाई। आज त्यो जमाना छैन। भारतलाई उसले विरोध गर्न सक्ने स्थितिमा अहिले अमेरिका छैन र चाइनालाई अस्थिर गर्नको लागि नेपालमै उसलाई बेस चाहिँदैन क्या। चाइनाभित्र नै असन्तोष फैलिन थालेको छ। त्यसको प्रमाण त्यहाँको जर्नलहरूलाई अरेस्ट गर्नु हो। के छ,
जस्तै तपाईँले त्यो भनिराख्दाखेरि जस्तै चाइना त बोलिसकेको छ नेपालको पक्ष हितमा, इन्डिया चाहिँ किन मौन बसिरहेछ?
इन्डिया बोलेर होइन गरेर गर्दैछ। तपाईँहरूले यादै गर्नुभएको छैन। यो दुर्गाको जुन सब्जेक्ट उठाएको छ, एजेन्डा उठाएको छ, त्यो भारतको एजेन्डा हो नि। यहाँ तपाईँलाई देशमा शान्ति कायम गर्न, यहाँ स्थिरता ल्याउनको लागि। तपाईँले सभ्यता र आस्था संस्कृतिमाथि प्रहार गर्नुभयो भनेदेखि त जनताको एकतामाथि त प्रहार भयो नि त। त्यो एउटा कुरा। दोस्रो कुरा, यहाँ जुन 75 लाखको चाहिँ बचतकर्ताको र जुन ऋणीहरूको समस्या छ, मिटर ब्याजीहरूको समस्या छ, त्यसले यहाँ राजनीतिक स्थिरता ल्याउन दिएको छैन। यो दुईटा चिज उठिदियो यो चुनावमा भनेदेखि त चुनावको त रङ रूपै फेरिन्छ नि त। त्यो बिस्तारै बिस्तारै उठ्दैछ। म भन्दैछु नि त, जुन देशले बङ्गलादेशमा हिन्दूहरूको हत्या हुँदाखेरि ठाडै त्यहाँको प्रधान सेनापतिले, बङ्गलादेशको प्रधान सेनापतिले तिमीहरूले यो रोक्न सकेनौ, हिन्दूहरूको हत्या रोक्न सकेनौ भनेदेखि हामी यहाँ मिलिट्री एक्सन गर्छौँ भनेर धम्की दिन सक्नेले यहाँ सनातनीहरूको पुनरुत्थानमा जो बाधक हुन्छ त्यसलाई छोड्छ होला।
हजुर
भारतमा त 3 करोड 2.75 करोड दुनियाँको सनातनीहरूको समर्थन हुन्छ।
हजुर।
त्यो चिज उठ्दैछ। त्यो कसरी उठ्छ भन्नुहुन्छ भने अब दुर्गालाई छोड्दाखेरि उनले केही गर्नु पर्दैन। तराईको एरियामा, काठमाडौँको एरियामा अब अरू कुनै झन्डा लिएर जाने होइन, भगवा झन्डा, भगवा झन्डा जुन हामी मन्दिरको माथि राख्छौँ, घरका माथि राख्छौँ, अहिले त घरमा पनि राख्ने चलन छ नि हनुमानलाई को प्रतीकको रूपमा, होइन?
भगवा झन्डा नै कस्तो खालको? हजुर
त्यो झन्डा लिएर हामीलाई सनातन राष्ट्रको रक्षा गर्नु पर्यो भनेर त्यति नारा लगाइदियो र सनातनी राष्ट्र हुनु पर्यो यो चुनावबाट र 75 लाख बचतकर्ताको पैसाको सुरक्षा हुनु पर्यो। त्यति भनिदियो भनेदेखि त सारा नेपाल त सडकमा आइगयो नि। त्यो दिन आउँदैछ नि। त्यो कहिले आउँछ भन्नुहुन्छ भने जति चुनाव नजिकै जाँदै गर्छ, मलाई लाग्छ फागुनपछि, फागुन लागेपछि त्यो नारा उठ्छ। त्यो नारा उठाउनको लागि भारतले तराईबाट एउटा आह्वान गर्छ, नेपालका सनातनीहरूलाई हामीले रक्षा गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो, धर्म हो, आस्था हो, हाम्रो सभ्यता हो, हाम्रो चाहिँ सनातनीहरूको मूल भएको ठाउँको रक्षा गर्नु हाम्रो धर्म हो भन्ने बित्तिकै त्यो भगवा झन्डा लिएर बोर्डरबाट 30 गज हिँड्नु त हो नि।
हजुर।
तपाईँलाई प्लेनमा चढेर आउनु पर्दैन, ट्रेनमा चढेर आउनु पर्दैन, गाडी चढ्नु पर्दैन। त्यहाँका छिमेकका बोर्डर पारीका भाइ बहिनीहरू भारतीयहरू झन्डा लिएर भित्र पस्यो भनेदेखि काठमाडौँको कुनै घरमा तपाईँ मान्छे भेट्नुहुन्न, कुनै घरमा।
जस्तै तपाईँले यो भनिराख्दाखेरि यो धार्मिक लडाइँ हुने फेरि खतरा देखिँदैन र?
सभ्यताको धर्मलाई लडाइँलाई पनि कहीँ आस्थाको लडाइँ र संस्कृतिको लडाइँ पनि धर्मसँग जोड्न सकिन्छ। सभ्यताले धर्म जन्माउँछ क्या, धर्मले सभ्यता जन्माउँदैन।
हजुर।
त्यो तपाईँ सभ्यताको लागि आज 7000 वर्ष पुरानो सभ्यता, सनातनी सभ्यताले को पुनरुत्थानले मोदीको अहिले जय जयकार भइराखेको छ। त्यही शक्तिले भारत आज अमेरिकासँग अरू दुनियाँका शक्तिसँग टक्कर लिइराखेको छ। आज करिब तपाईँको 1.5 अरब सनातनीहरू भारत बाहिर छन्। ती सनातनीहरू ती अमेरिकामा छन्, युरोपमा छन्, अफ्रिकामा छन्, जहाँ जहाँ छन् तिनीहरू समृद्ध छन्। त्यहाँको देशको आर्थिक, राजनीतिक, सामाजिक र प्रशासनिक उसमा तिनीहरूको पकड छ भनेको। तिनीहरू 7 पुस्ता 8 पुस्ता पहिले गएर त्यहाँ बसेका छन्। कति ठाउँमा त सनातनीहरू नै राष्ट्र प्रमुख छन् नि त। अस्ति करेबियन आइल्यान्डमा जाँदाखेरि टोबो हो कि कुन चाहिँमा त प्राइम मिनिस्टरै ऊ थिए नि त, के अरे सनातनी थिए।
कति त्यहाँका वेस्ट इन्डिजका तपाईँ क्रिकेट खेलाडीहरू भारतीय मूलकै छन्, हो कि होइन? साउथ अफ्रिकामा त्यस्तै छ। अफ्रिकन कन्ट्रिजहरूमा त्यहाँको विकासमा सनातनीहरूको ठुलो then छ। तिनीहरू सबै हुने खाने र समृद्ध छन्। त्यसको समर्थन भारतलाई छ नि, त्यो समर्थन नेपालमा आउँछ। त्यो कसरी आउँछ भन्नुहुन्छ भने केही गर्नै पर्दैन, सिर्फ एउटा नारा लिएर भारत सरकारले यति भनिदिनुपर्छ, यो यस्तो आर्टिकल गाली गरेर आर्टिकल लेख्नु पनि पर्दैन, नेपालको सनातनी सभ्यताको पुनरुत्थानमा हाम्रो समर्थन छ त्यति भनिदियो भने बोर्डर बोर्डरबाट मान्छे भित्र पस्छन्। बोर्डर बोर्डरबाट भित्र मान्छे पसिसकेपछि काठमाडौँमा भएका 5 लाख भारतीयहरू सडकमा आउँछन् र हरेक नेपाली, तपाईँ देख्नु भएको छ नि, कुनै टोलमा कुनै घरमा तपाईँले सप्ताह लगाउनु भयो भने त्यो टोलभरिका महिलाहरू चाहिँ त्यहाँ सहभागी हुन्छ। लोग्ने मान्छे कम भए पनि सहभागी हुन्छ। तर सनातनी हाम्रो सभ्यता, आस्था र संस्कृतिको पुनर्स्थापना, किन धर्मनिरपेक्षले त त्यो त हटाइदिएको छ नि, फ्री दिएको छ भन्न पाइँदैन क्या। यो अहिले बुद्धिजीवीहरू के भन्छन् भने धर्मनिरपेक्षमा नै प्रजातन्त्र छ भने त्यो होइन। हाम्रो सनातनी सभ्यतामा प्रजातन्त्र हो, प्रजातन्त्रको जननी नै सनातन सभ्यता हो। पुरानो जमानामा अमेरिका जन्मिनुभन्दा पहिले, युरोपमा प्रजातन्त्र हुनुभन्दा पहिलेदेखि नै हाम्रा राम राज्य पनि एउटा डेमोक्रेटिक हो नि त। जनता एउटा धोबीले सीताको विषयमा बोल्दाखेरि सीतालाई त्याग गर्ने त्योभन्दा अर्को के हुन सक्छ? यो हाम्रो संस्कार हो, हामीले दुनियाँलाई सभ्य बनाएको हो। त्यो चिजको रक्षाको लागि मलाई लाग्छ अरू केही गर्नु पर्दैन। बोर्डर टाउन जस्तो विराटनगरमा, रक्सौलबाट वीरगन्जमा, त्यस्तै नेपालगञ्जमा, त्यस्तै कैलालीमा, त्यस्ता ठाउँहरूमा जब पस्छन् र सनातनीहरूको नारा लगाउँछ, नेपाल जुरुक्कै उठ्छ नि, जुरुक्कै उठ्छ। त्यो शक्तिसँग ट्रम्पले सकेन, ट्रम्पका यी भारदारहरूले सक्छ। र हाम्रो 75 लाख बचतकर्ताको पैसा नतिरिकन यो चुनावको नतिजा आउँदैन, तपाईँ हेर्दै जानु।
जस्तै मेरो अर्को प्रसङ्ग, जस्तै सुशीला सरकार गैर संवैधानिक सरकार भनेर त तपाईँले योभन्दा अगाडि पनि भनिसक्नु भएको छ। जस्तै गैर संवैधानिक सरकारले गरेको यो चुनाव संवैधानिक हुन्छ?
होइन, जबसम्म तपाईँ यो गैर संवैधानिक भन्दा पनि यो एन्टी सनातनी सरकार हो, त्यो पो कुरा खतरनाक छ त। संविधान भन्ने चिज तपाईँले माने संविधान, नमाने तपाईँको कागजको खोस्टो त हो नि। अहिलेसम्म 20 वर्षसम्म यो देशमा यो व्यवस्थाले बिना संविधान शासन गरेको। यहाँ संविधान भनेको शेरबहादुर, ओली, प्रचण्ड तिनजना मिल्यो, त्यही संविधान भयो। त्यसैले त हामीलाई लुट्न पाएको हो नि, संविधानै थिएन त। तपाईँ देशको पहिचानसँग तपाईँ जब लड्नुहुन्छ, त्यसलाई सिद्ध्याउन गरिकन तपाईँ सरकार बनाउनुहुन्छ भनेदेखि त्यो त हामी नेपाली सारा 3 करोड नेपाली विरोधी सरकार हो। म त त्यो भन्दैछु नि, जसले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई कमजोर पार्ने सरकार त्यो राष्ट्रिय सरकार हुनै सक्दैन। तपाईँ संविधानको त कुरै छोडिदिनुहोस् न। सभ्यताले धर्म क्रिएट गर्छ, त्यसले नै सरकार क्रिएट गर्छ। सरकारले मान्छेले अनि त्यसले बनाएको मान्छेले र सरकारले चाहिँ संविधान बनाउँछ नि त। संविधान त धेरै पछाडि आउँछ, सबैभन्दा पहिले त सभ्यता नै आउँछ नि त। सभ्यता भएन भने त्यो मानव नै हुँदैन नि। त्यसपछि त त्यो त कि त वनमानुस भयो कि त त्यो त जानवर भयो नि त। जानवरमा पनि आफ्नो एकता हुन्छ नि, त्यो त देख्नु भएको छ नि। चाहे त्यो सिंह होस्, बाघ होस्, उनीहरू आफ्नै झुन्डमा बसेका हुन्छन्, आफ्नै परिवारमा हुन्छ। अझ हात्ती हेर्नुभयो भनेदेखि त तिनीहरूको त जुन नजदिकी छ, तिनीहरूको जुन एकता छ आफ्नो परिवारभित्र, त्यो त त्यस्तो एकता हाम्रो आज मानवको परिवारमा छैन। हेर्नुहोस्, तपाईँले त्यो डल्फिनहरू हेर्नुहोस्, तिनीहरूले डुबेको मान्छेलाई बचाउँछ, तिनीहरूको पनि भाषा छ। हेर्नुहोस्, साइन्टिस्टहरूले त्यो चिज हेर्छ। हामी जानवरभन्दा तल गएर आफ्नालाई मार्दैछौँ, आफ्नालाई सिद्ध्याउँदैछौँ, अनि त्यसको विरोध हुन्छ भनेको पो त।
जस्तो अब यो फागुन 21 गते चुनाव हुने छाडकाट देख्नुहुन्छ तपाईँ,
त्यो चुनाव भएर सरकार आयो भने पनि त्यो सरकार 6 महिना 6 हप्ता टिक्दैन।
के छ त्यस्तो कारण?
यहाँ छिन छिनमा हुन्छ परिवर्तन। कसैले सोचेको थियो कि युरोपसँग सम्झौता हुन्छ, 18 वर्षसम्म युरोपले मानेको थिएन। तर जुन दिन ट्रम्पले युरोपमाथि टेरिफ लगाइदियो र बेग्लै किसिमको खालि पैसाको लागि मात्रै सम्बन्ध कायम गर्यो, त्यो दिन त भोलिपल्ट नै भारतसँग त कुरा मिल्यो नि, 18 वर्ष नमिलेको कुरा। अनि 28 घन्टामा सरकार परिवर्तन भएको त नेपालै हो नि त। अनि यहाँ तपाईँ हप्ता महिनाको त कुरै छोड्नुहोस् न, चाइनाले तपाईँलाई वार्निङ दिँदाखेरि त्यो आर्टिकलमा के भनेको छ, महिनामा होइन हप्तामा मलाई जवाब चाहिन्छ भने, हप्तामा। हेर्नु, अब त दिन भनेको चिज त अहिलेको टेक्नोलोजी अहिलेको परिवर्तनको लागि दिन भनेको त छिन भइसक्यो क्या। अस्ति उसलाई भेनेजुलाको राष्ट्रपतिलाई किडन्याप गर्न जम्मा 30 मिनट लाग्यो। एउटा देशको प्रमुखलाई त्यत्रो सेना हुँदा हुँदै, त्यसको त 15 लाख सेना थियो हेर्नुहोस्, हुँदा हुँदै पनि गर्यो। कारण के रहेछ? टेक्नोलोजी हो। अहिले त्यसमा युज गरेको सोनिक वेपन भनेर अहिले बाहिर निक्लेको छ, ध्वनि बाण चलाएको छ। तपाईँ महाभारतमा पनि तपाईँ ध्वनि बाण सुन्नुहुन्छ, त्यसको जिक्र आएको छ। रामायणको चाहिँ रावणसँग राम लक्ष्मणको उसमा पनि जोडेको छ। त्यसले तपाईँलाई शून्यमा लगिदिन्छ, त्यो आविष्कार गरिसकेको छ हेर्नु। अनि यहाँ भोलि एउटा वक्तव्यले, भारत सरकारको एउटा वक्तव्यले कि नेपालमा सनातनीहरूको लाई खतरा छ, हामीले बचाउनुपर्छ भन्दाखेरि राम मन्दिरमा चाहिँ हिन्दूहरूको लागि त्यत्रो आन्दोलन भयो कि भएन है। त्यस बेलामा अहिलेको डिजिटल टेक्नोलोजी थिएन। आज त्यो वक्तव्य तपाईँहरूले जुन बेला पाउनुहुन्छ त्यो वक्तव्य तपाईँहरूले केही मिनटमा तपाईँले हालिदिनुहुन्छ, युट्युबमा हालिदिनुहुन्छ, त्यस जसले खोल्छ त्यो नै देख्छ। अनि गाउँ गाउँबाट मान्छे उठ्छ नि। तपाईँको जे विश्वासमा तपाईँ बाँचिराख्नु भएको छ त्यही विश्वास खतरामा पर्यो भनेदेखि त तपाईँ नउठे को उठ्छ त भन्नुहोस् त। र 75 लाखले आन्दोलनबाट चाहिँ अब हामीले पैसा पाउँछौँ भनेर भन्ने हो भनेदेखि हरेक गाउँमा नठगिने मान्छे को छ सहकारीबाट? गल्ली गल्ली पुगेका छन् नि, ठग्न त जहाँ पनि पुग्छन् नि, हो कि होइन? त्यहाँबाट मान्छे उठ्छन्। म त्यो देख्दैछु भारतले के गर्छ के गर्छ, कसरी यी फटाहरूलाई यहाँबाट थेच्छ, नेपालमा शान्ति र स्थिरता लिएर आउँछ। किनभने उसले सुशीलालाई जब दिए शुभकामना र बधाई दिँदाखेरि उनले शान्ति र स्थिरता भनेको राजनीतिक स्थिरताको लागि हाम्रो अटल समर्थन छ। त्यो अटल शब्द मैले त्यतिखेरै भनेको थियो कि कुनै पनि हालतमा नेपालमा शान्ति र स्थिरता नआउने व्यवस्थालाई उसले आउन दिँदैन कुनै पनि हालतमा। त्यो चिज म कसरी गर्छ कसरी गर्छ भनेर म सोच्दै थिएँ। मैले सोच्दाखेरि त्यसको बिचमा यो चाइनिजहरूको आर्टिकल आयो, थ्रेट आयो, अब भारतले के गर्छ भनेर सोद्धाखेरि बिना हस्तक्षेप, बिना भौतिक हस्तक्षेपको पनि गर्न सक्ने बाटो चाहिँ के छ भने दुर्गालाई हिजो समातेपछि यही बाटो भारतले लिन्छ भने म चाहिँ विश्वस्त छु।
भारतले एक्सन लिन्छ अब।
लिन्छ, के गर्नै पर्दैन भने एउटा स्टेटमेन्ट नेपालमा सनातनीहरूको पुनर्स्थापना हुनुपर्छ, सानो सभ्यताको पुनर्स्थापना हुनुपर्छ र 75 लाख बचतकर्ताको पैसा चाहिँ फिर्ता गर्नुपर्छ।
बचतकर्ता।
त्यति भनिदियो भनेदेखि त अनि यो भारत कुद्ने यी नेताहरूले कुद्नै परेन नि। जे हुन्छ नि
तर दुर्गा प्रसाईको माग त अलिक फरक छ नि त फेरि अहिले हिन्दू दुर्गा प्रसाईको, जस्तै अहिले उहाँलाई चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको कुरा गर्दै हिँड्नु भएको छ उहाँ, सहकारीको त मुद्दा त ओझेलमा पारिसक्नु भएको छ उहाँले आफै।
कसको होइन, अब यस्तो हुन्छ, त्यो जुन स्टेटमेन्ट आउँछ होइन, अब यसले के देखाउँछ भने उनलाई पूर्ण रूपले गाइड गरेको छैन, तर उनको जुन अभियान छ त्यसमा कुनै न कुनै रूपले इन्डाइरेक्टली चाहिँ सहयोग चाहिँ छ।
हजुर।
अघि डाइरेक्ट सहयोग नभए पनि कस्तो हुन्छ भने जस्तो हामीले समर्थन गरिराखेका छौँ होइन, त्यति भएपछि यहाँ सनातनी राष्ट्रको लागि हामीले समर्थन गरेपछि भारतले त बोल्दैन नि। कुन बेला बोल्छ भनेदेखि जब 21 गतेको चुनाव नजिक आउँछ, 24 गतेको आन्दोलनले पनि यहाँ शान्ति र स्थिरता ल्याएन भने त्यस बेला बोल्छ नि त। अस्ति किन चाइनाले बोल्यो? किन बोल्यो भने अमेरिकन सरकार फेरि 21 गते आउने भयो, त्यस कारणले बोलेको हो नि त। यहाँ अमेरिकन सरकार नआउने, यहाँ भारतको विरोधी पक्षहरूको समर्थनवाला सरकार नआउने भए चाइना किन बोल्थ्यो? उसको किन चाइना बोल्नु पर्यो भनेदेखि यो सरकार ल्याउनको लागि त टिओबीको ज्याकेटवालाले त समर्थन गरेको देखिसक्यो, हो कि होइन? उसले आफ्नो आर्टिकलमा लेखेको छ 29 जनवरीको दिन चाहिँ फ्री तिब्बतको मुभमेन्टमा लागेका धर्मगुरुहरू पनि आएका छन् भनेर त उसले लेखिसक्यो नि। त्यसमा नेपाल आर्मीको पनि साथ छ भन्दैसक्यो नि। योभन्दा खुल्ला के हुन्छ? भारतले त्यसरी गर्दैन। किन गर्दैन भने हाम्रो भारतसँगको सम्बन्ध बेग्लै छ। उसले त्यो जुन सभ्यता र आस्थाको कुरा उठाइदियो भनेदेखि जो दबेर बसेका, डराएर बसेका जति पनि सनातनी छन् उनीहरूको मनमा के आउँछ भने ए हामी एक्लै रहन्छौँ है, हामी अहिले सडकमा आयौँ र यो सरकार र एनजिओहरू फ्याल्न सक्यौँ, विरोध गऱ्यौँ भनेदेखि 2.75 अरब सनातनीले हामीलाई समर्थन गर्छ, भारत मात्रै होइन भनेर त्यो विश्वास जाग्छ। त्यो विश्वास जागेपछि त तपाईँ त्यो गोली खाने त्यो भाइ बिनालाई भोलिपल्ट त गोली खाने थिएन नि त। त्यो जोस आउँछ, हिम्मत आउँछ, आँट आउँछ, मेरो पछाडि पनि शक्ति छ भन्ने आउँछ, अनि पो गएर भिड्छ त। म देखेँ, मैले तपाईँलाई हेर्नुहोस्, मैले कल्पना गरेको, मैले सोचेको कसरी गर्ला त भारतले भनेर भन्दा उसले बोर्डर टाउनहरूमा त्यहीँबाट नै, नेपालबाट नै यसको आन्दोलन उठेर एउटा स्टेटमेन्ट दिइदिन्छ, वक्तव्य दिइदिन्छ र भारतका ती नातेदारै आउँछन्, कसैका ज्वाइँ होलान्, कसैका भान्जा होलान्, त्यो त बिहा त आरपार त भइ नै राखेको हुन्छ बोर्डरको आरिपारी, हो कि होइन? तिनीहरू नै आएर सनातनी झन्डा लिएर नेपाल पसिदियो भने रोक्न त सकिँदैन, किनभने तपाईँलाई भिसा त चाहिँदैन, फ्री इन्ट्री छ। त्यस बेला आयो भनेदेखि काठमाडौँको सडक सनातनीले भरिन्छ।
जस्तै तपाईँले यो भनिराख्दाखेरि हामी दुई धनी देश अथवा शक्तिशाली देशको बिचमा छौँ हामी, जस्तै भारत चाइनाको बिचमा हामी छौँ। अमेरिकन सेना आएर नेपालमा बुट बजार्ने अवस्था आउला र भने?
त्यो पार भइसक्यो, त्यो स्थिति पार भइसक्यो र त म यो कुरा गर्दैछु। कहिले पार भयो? त्यो अन्त भयो। यहाँ नेपालमा अमेरिकनहरूले अब डाइरेक्ट हस्तक्षेप गर्दैन। त्यसकारण पनि अहिले बालेनहरू बोल्न सकेको छैन, आमसभा गर्न सकेको छैन, बल्ल राज खुल्दैछ नि। हिजो त्यहाँ रवि लामिछानेलाई सहकारीको विषयमा प्रश्न गरेको एउटा क्लिप हेर्दै थिएँ म, हो कि होइन?
ओहो, अलि भाइरल छ त्यो।
त्यसमा ऊ झर्केर बोलेको छ, उसलाई थाहा छ कि यो कुरा अब उठ्दैछ, उठ्दाखेरि मसँग जवाब छैन। उसले के भने मैले कति ठाउँमा जवाब दिनु, ए बाबा जनताको पैसा खाएको छ भनेदेखि त अदालतमा भनेर त भएन नि, अदालतमा त प्रमाण पुगेन भने तपाईँ छुट्नुहुन्छ, चोर पनि छुट्छ, हत्यारा पनि छुट्छ, हो कि होइन? तर जनताको पैसा त जसको गोजीबाट गएको छ त्यसलाई त थाहा छ नि त, मेरो पैसा गयो, यही व्यवस्थाले गएको छ, यही व्यवस्थाको तिमी प्राइम मिनिस्टर हुन खोज्दैछौ भने हामीले कसरी पाउने, त्यो प्रश्न सोधेको हो। सोध्नलाई गल्ती भयो होला, मैले सोधेको भए म बेग्लै तरिकाले सोध्ने थिएँ, त्यो चाहिँ प्रमाणित गरिदियो भन्दाखेरि हामी सरकारमा आएर होइन, अहिले तिम्रै सरकार छ, तिमी सर्वपक्षीय भेला गरेर यो चुनावमा जाँदाखेरि सबैले चाहिँ यो 75 लाखको पैसा तिर्ने, अहिले मन्दिरमा कुदेर हुँदैन, हामी के अरे धर्मनिरपेक्ष हटाउँछौँ भनेर एउटा सर्वपक्षीय भेला राख अनि चुनावमा जाऊ भनेर हामी प्रश्न गर्थ्यौँ नि त। अहिले किन यो बहसबाट यिनीहरू भाग्छन्? जनताको नेता हो भनेदेखि त जनतासँग सम्पर्कमा र जवाब दिनुपर्छ कि पर्दैन? किन भाग्छन् भनेदेखि उनीहरूको एउटा के एजेन्डा छ भने यही 12 बुँदेलाई अगाडि बढाएर भारत र नेपालको बिचमा अमेरिकालाई ल्याउने हो। अमेरिकाले छोडिसक्यो भने यो एजेन्डै छोडिसक्यो। किन छोड्यो भनेदेखि उसलाई अमेरिकालाई भारतको जरुरत छ, भारतकोलाई अमेरिकाको भन्दा। अहिले यो ट्रेड डिल हुँदाखेरि क्वाड्सको मिटिङ हुने हो भने नभएदेखि भारतमा उसले मानेकै थिएन नि के अरे मोदीले। अहिले आइपिएसको हुँदैछ, इन्डो पेसिफिकको मिटिङ हुँदैछ, त्यसमा भारतले साथ दिन्छु भनेको छ। अमेरिकाको पनि चाइनालाई अब कुनै एडभेन्चर गर्न नपाओस्, न हिम्मत होस्, या कुनै एउटा एट्याक गर्ने या अरू देशलाई पेल्ने नहोस् भन्न खोजेको हो। त्यो भारतले अब एउटा बेरियर भएर भारत भएर उभिएको छ। त्यो नेपालबाट चाहिँ अशान्ति नहोस् भनेर चाइनाले खोजेको, त्यसको ग्यारेन्टी भारतसँग छ। भनेपछि अब बालेनलाई समर्थन गर्ने, रविलाई समर्थन गर्ने, यो 12 बुँदेलाई समर्थन गर्ने शक्ति खै? अब यो 95% सनातनीहरू सडकमा उठेपछि त्यस बेला त बालेनले जवाब दिनुपर्छ होला नि त, त्यस बेलामा रविले दिनुपर्छ, ओली, शेरबहादुर, प्रचण्डले त भाग्नुपर्छ, किनभने उनीहरूले नै ल्याएको व्यवस्था हो नि त। अहिले प्रचण्ड भन्दैछन् नि यो गणतन्त्र ल्याउने म नै हो, म हाम्रो पार्टी सबैभन्दा नयाँ नयाँ हो भनेर भन्दैछन् त। तर गणतन्त्र ल्याएर देश डुबाउने पनि उनी हुन् नि त।
को प्रचण्ड?
त्यो चाहिँ कसले जवाब दिन्छ ल भन्नुहोस् त। यी सबै कुरा उठ्छ र यो एक प्रकारको बिना हिंसाको चाहिँ आन्दोलन हुन्छ। त्यसैले नै नेपालमा शान्ति र स्थिरता लिएर आउँछ र जनताले चाहेको यो नातावाद कृपावादवाला जति पनि यो छ अहिलेको यो पोलिटिकल सिस्टममा, त्यो चिजको अन्त हुन्छ।
जस्तै तपाईँले भनिराख्दाखेरि 75 लाख बचतकर्ताहरू यतिखेर किन मौन बसिरहेछन्? जुन सहकारी ठगको आरोप लागेका सरकारमा होमिरहेका छन्, उहाँहरू किन चुप लागिरहनु भएको छ?
तिनीहरूलाई जगाइदिने शक्ति छैन क्या, डराएको छ। हामी नेपालीलाई 35 वर्ष किन लुट्न पाएछ? डरले कसैले हिम्मत गरेको थिएन। त्यो जेनजी भाइ बिनाले त्यो 23 गते न कुरा उठाएको भए 24 गते जनता सडकमा आउने थिएन नि। त्यो भनिदिने चाहिन्छ। मैले भने नि त्यो शक्ति कहाँबाट आउँछ? त्यो सनातनी राष्ट्रबाट आउँछ, त्यो हो भारत। जुन दिन भारतले सनातनीहरूको रक्षाको लागि हामी नेपालको साथमा छौँ र यो के अरे सहकारी पैसा लुट्ने त्यसको चाहिँ लेखाजोखा हुनुपर्छ। त्यति भनिदियो भने भारतमा 12 वर्षको कुम्भको मेलामा जति भोट भारतमा खस्यो 2024मा, जम्मा 2024मा खसेको भोट भनेको 64 करोड हो। 67 करोडले त्यहाँ आस्थाको डुब्की लगायो 25वटा देशबाट। हेर्नुहोस्, त्यो 67 करोडले आफ्नो घरमा लगेको गङ्गाजल र प्रसादले 2.75 अरबले लगाएको छ नि त। मेरै घरबाट मेरो छोरी जाँदाखेरि कमसेकम पनि 50 जनालाई त यहाँबाट हामीले प्रसाद बाँड्यौँ होला, जो गएन। त्यसले 2.75 अरब सनातनीलाई त्यो कुम्भको उसले मेलाले मिलाइदिएको छ नि त। त्यो शक्ति आएपछि त लङ्गडो लुलोले पनि उठेर जुरुक्क उठ्छ क्या, त्यो खुट्टा नचल्नेको पनि खुट्टा आउँछ। त्यो हो आत्मविश्वास। अहिले आत्मविश्वास हराएको नेपाली छ यहाँ। नेपालको आत्मविश्वास कमजोर छ। अहिले 24 गतेको परिवर्तनले एउटा विश्वास दिलाएको थियो, त्यो फेरि यिनै नयाँ पार्टी भन्ने यही सरकारले यही व्यवस्थाले त्यो विश्वासमा फेरि कमी आएको छ। आज दुर्गाले यो उठाइदिइराखेको छ, झिल्को त बलिराखेको छ नि, उनले त्यो के अरे अरू चिज उठाउन् कि नउठाउन्, हो कि होइन? आस्थालाई त कहीँ न कहीँ छुएको त छ नि त, तर त्यसले पुगेन। हामीलाई 2.75 अरबको चाहिँ समर्थन चाहिएको छ, त्यो आउँदैछ, त्यो मैले महसुस गरिसकेको छु।
जस्तै अब अर्को प्रसङ्ग, हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिजो झापा पुग्नुभयो। अरू बेला उहाँको रवैया बिल्कुलै फरक देखिन्थ्यो, झोक्की स्वभावको केपी शर्मा ओली यतिखेर झापा पुगेर एकदम मौन शान्त तरिकाले बसिराख्नु भएको छ। पत्रकारको प्रश्नमा पनि शालीन जवाफ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो जुन अहिले परिवर्तन आयो नि, यो एनजिओहरूको तागत कम भयो, पश्चिमाहरूको तागत कम भयो, भारतको यो भारत र अमेरिकाको ट्रेड डिलले अहिले राहुल गान्धीहरू बौलाइसके। अस्ति त हाउसमा, पार्लियामेन्ट हाउसमै झन्डै एट्याक गर्न पनि महिला सांसदहरूलाई पठाए, उनीहरू पनि निराश भइसकेको छ। ओली बहुत चलाख मान्छे छन्, उनलाई भू राजनीतिको राम्रो ज्ञान छ। उनले के बुझिसकेका छन् भनेदेखि नेपालमा अब अमेरिकन हस्तक्षेप भइहाल्यो भने पनि त्यो नगण्य हुन्छ, यिनीहरूको शक्ति सिद्धिसक्यो। बालेनको यो सरकारको यो नयाँ पार्टीहरूको शक्ति क्षीण भइसक्यो। तपाईँले नै अगर यहाँ जुन दिन सनातनीहरूको आवाज उठ्छ, त्यो आवाजको नेतृत्व गर्न खोज्छन् ओलीले, तपाईँ हेर्दै जानुहोस्। त्यो चाहिँ उनी यति चलाख चाहिँ छन्, उनले देखिसके कि अब बालेनहरूले हामीलाई टक्कर दिन सक्दैनन्। तर उनले एउटा चिज बुझुन्, म के भन्छु भने उनले पनि फेरि सनातनी राष्ट्रको नेतृत्व गर्न सक्दैनन्। त्यति चाहिँ त्याग गरे भने सायद उनको जिन्दगीको आखिरी यस्तो इन्सिडेन्ट हुन सक्छ यो, जसले उनलाई जिन्दगीभर माफी पाउँछ, त्यो हुन सक्छ।
जस्तै झापा 5मा अब के हुन्छ त? बालेनले जित्छन् कि ओलीले जित्लान्, के लाग्छ तपाईँलाई?
यो चुनाव यस हिसाबले हुनै सक्दैन, म तपाईँलाई भनिदिँदैछु। मैले सुरुदेखि भनेको यो चुनाव भयो भने पनि 6 हप्ता टिक्दैन त्यो सरकार। भर्सक यी तिनैजना हार्छन् पनि। अघि
तीन खलो मात्र हार्छन्।
अघि अब शेरबहादुर त बाहिर
उहाँले त लगभग छोडिसक्नु।
होइन, ऊ छोडि नै सक्यो। गगनलाई पनि सनातनीहरूले प्रधानमन्त्री मान्दैन, कुरै सिद्धियो नि।
भनेपछि तीन पात्रले नै हार्छन्।
तिनीहरू भयो भने पनि चुनाव हुँदाखेरि नै यसको छिनोफानो भएर चुनाव हुन्छ होला। यो सरकार डराइसकेको छ नि, दुर्गा जस्तो एउटा व्यक्तिसँग डराउनु पर्ने के कारण छ?
घरिघरि पक्रिरहेको छ।
होइन, त्यो देखाएको छ। यो कति सरकार कमजोर भइसक्यो, मलाई ठेल्ने जुन चाहिँ त्यो के भन्छ थाङ्ग्रो, त्यो मक्किसक्यो, त्यो बुझिसकेको छ सुशीलाले। सुशीला जतिको हताश अर्को छ जस्तो मलाई लाग्दैन। सबैभन्दा हताश अहिले रवि भएको हुनुपर्छ।
जस्तो अब महावीर पुनको कुरा गरौँ, जस्तै उहाँ चुनावी जुन सुशीला सरकारले भनिसक्नु भएको छ, उहाँको तीन बुँदे माग थियो, त्यो देशको हितको लागि थियो, तर त्यो माग मैले पुरा गर्न सकिनँ, त्यही भएर उहाँले राजीनामा दिनुभयो भन्नुभयो। उहाँ अहिले चुनावमा होमिसक्नुभयो त्यो बोध चिन्हमा, उहाँले भोट पनि माग्दै हिँड्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब नयाँ जुन संसद बन्छ होइन, त्यो संसद अगर सनातनी आधारमा भएन, भ्रष्टाचार विरोधी संसद भएन भने त्यो टिक्नै सक्दैन, जोसुकै आए पनि नआए पनि। तर यसमा पुनले भनेको, पुनको नाम प्रधानमन्त्रीले लिएको छ, हो कि होइन? उनी चुनाव हारुन् जितुन्, यो व्यवस्थाभित्रमा मलाई केही फरक पर्दैन। यो व्यवस्था नहटिकन देशले निकास पाउँदैन, त्यो मलाई राम्ररी थाहा छ। किनभने मेरो उमेरले पनि अनुभवले पनि छ, मेरो कुनै व्यक्तिगत स्वार्थ पनि छैन, होइन? पर्सनल चाहिँ छ। मेरो स्वार्थ के हो भने नेपाल शान्त भयो भने मेरा छोरा नाति पछि आउने पुस्ताले चाहिँ सुविधा पाउँछन्, नेपाली भएर बाँच्न पाउँछन्, त्यो चाहिँ हो। तर सुशीलाले त्यो कानुन बनाउन कसले रोक्यो? यो सरकार बनाएको कसले?
त्यो पास गर्न कसले रोक्यो? त्यो पास गर्न, तीन बुँदा पास गर्न कसले रोक्यो?
सुन्नुहोस् न, म भन्दैछु त नि। पुनले के भनेको थियो भनेदेखि हामीले ऊ चाहिँ के अरे चान्सलर होइन, कुलपति चाहिँ, कुलपतिभन्दा माथि के हुन्छ होइन, त्यो चाहिँ प्रधानमन्त्रीलाई नराखेर जनताबाट राख्न खोज्दाखेरि एउटा पनि इन्डिपेन्डेन्ट मान्छे भेटेन। आखिर कोही न कोही पोलिटिक्ससँग टाँसिएकै हुँदो रहेछ। हाम्रो पोलिटिक्स समाजमा यसरी भिजिसक्यो भनेर भनेकै थियो।
हजुर,
यो यही व्यवस्थाले उनलाई गर्न नदिएको, नभए उनलाई क्याबिनेटमा त्यो पास गर्नलाई कसले रोकेको थियो? उनले भनेको कुरा देशहितमा थियो भने कसले रोक्यो? उनी आफै म देशहितको विपरीत काम गर्दैछु भनेर त प्रधानमन्त्री आफै भन्दैछिन् नि त। मैले अघि त्यो यो सरकार नेपालको सभ्यता आस्था विरोधी सरकार हो त भन्दैछु त म त, उनी आफै भन्दैछन् कि देशहितको कानुन हुँदाखेरि पनि मैले पास गर्न सकिनँ, मसँग रिसाउनु भयो भनेर अगर भन्ने हो भने कसले रोक्यो त्यो त भन्नु पर्यो नि प्रधानमन्त्रीले, होइन?
त्यस्तो के आइपर्यो उहाँलाई? त्यो जवाफ त दिनु पर्यो।
जवाफ दिनु पर्यो होइन? त्यसकारण उनसँग जवाफ दिने सक्ने हिम्मत छैन, उनले हिम्मत हारिसकिन् नि, त्यो त क्लियर छ नि कुरा।
उहाँ हारिसक्नुभयो, हिम्मत हारिसक्नुभयो।
हिम्मत हारिसकेको छ नि। मलाई बेकारमा यो मर्ने बेलामा एउटा घाँडो भिराइदियो भनेर त्यो त बुझिसकेको छ नि।
हस् श्याम सर, समय महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।